लक्ष्य कहिल्यै पनि भाग्यले प्राप्त गर्न नसकिने। हुरी बतासले पनि हार मान्छ, जहाँ डुङ्गा लक्ष्यमा पुग्न जिद्दी बनिदिन्छ। झुटो आफ्नोपन त सबैले जताइदिन्छ, आफन्त पनि आफन्त हुन्न जसले पल पल दुःख मात्रै दिन्छ। हरेक व्यक्तिमाथि कहिल्यै विश्वास नगर, किनकि को कति नजिक छ भन्ने कुरा त समयले बताउनेछ। जो व्यक्तिसँग धैर्यताको शक्ति छ, त्यस्तो व्यक्तिसँग कसैले लडाईँ जित्न सक्दैन। सङ्घर्षमा मान्छे जहिले पनि एक्लो हुन्छ अनि सफलतामा चाहिँ सारा दुनियाँ उसको साथमा हुन्छन्। सत्य यो पनि हो, जस जसलाई देखेर दुनियाँ हाँसेको थियो त्यही व्यक्तिहरूले नै इतिहास पनि रचेको छ। जीवन धेरै नै सुन्दर छ, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जो जीवनको यो भिडमा सधैँ मुस्कुराउँछ, जीवनले उसकै सामु आफ्नो शिर झुकाइदिन्छ। समस्या अघि आँखा चिम्लेर बस्दैमा समस्या हट्दैन, बरु समस्याले उसको आँखा खोलिदिन्छ जो साहसका साथ उसको सामु उभिने आँट गर्छ। जसरी पुरानो पातहरू नझरिकन नयाँ पातहरू पलाउन सक्दैन रुखमा, त्यसरी नै दुःख कष्ट नझेलिकन सफलता प्राप्त गर्न सकिन्न जीवनमा। खराब बानीलाई समय छँदै नबदल्ने हो भने एक दिन यस्तो आउँछ, त्यही खराब बानीले तपाईको समय नै बदलिदिने। भोलिको चिन्ता केका लागि गर्नु, यदि अहिलेसम्म भगवानले सम्हालेको छ भने भोलि पनि अवश्य सम्हाल्ने छन्। विषमा पनि त्यति धेरै विष हुन्न जति विष कोही कोही मान्छेले अर्को मान्छेको लागि आफूसँग राख्ने गर्छ। ढिलै भए पनि जीवनमा केही न केही अवश्य बनेर देखाउनु पर्ने, किनकि केही समयपछि मान्छेहरू तपाईको सुस्वास्थ्य होइन हैसियतको बारेमा सोध्ने गर्छन्। जीवनको सबैभन्दा ठूलो शिक्षा यो हो कि सम्बन्ध सबैसित बनाउनु, तर आशा कसैसँग पनि नराख्नु। असल मान्छेमा पनि एउटा खराब बानी हुन्छ, त्यो के भने उसले अरू सबैलाई पनि आफू जस्तै असल सम्झन्छ। जहाँ तपाईको सम्मान हुन्न, महत्त्व हुन्न, त्यहाँ जान बन्द गरिदिनु, चाहे त्यो कसैको घर होस् या कसैको मन नै किन नहोस्। कोही पनि कोही बिना मर्दैन, किनकि समयले सबैलाई फेरि बाँच्न सिकाइदिन्छ। सबैले भन्छन् जीवन त केवल एकपल्ट पाउँछ। होइन साथी, जीवन त हरेक दिन पाइन्छ, तर मृत्यु मात्रै हो जीवनमा एकपल्ट मात्र पाइने। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक अनि कमेन्ट गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाई पनि साथ दिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अवश्य सेयर गरिदिनु होला। साथै हाम्रो युट्युब च्यानल राजेन रक्सलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।